ल दर्शकबिन, सकियो आजको यो भुइँ ढलाई। हेर्दा हेर्दै यति छिटो सकियो कि ओ my God. भुइँ ढलाई हुँदैछ आज चाहिँ यो क्रसिङ बाटोको। र आजै यसरी काम गर्नु बिहान खन्नु भएको भने चाहिँ अहिले
ठुलो भिड राति कतिको खुसी हुनुहुन्छ आज
चुनावमा चाहिँ हर्क साम्पाङलाई हराउनको लागि
म त खुसी छु नि।
है?
म अब दिउँसोभरि इँटा बोकेर यहाँ आइरहेको छु।
सानो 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 सानो।
र 5% हामी चाहिँ अब अरू अन्त्य वार्डबाट आएको छौँ, तर उहाँ चाहिँ आज 90% भनौँ न। राति चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेँ हामीले, किनभने यो गरेन भने फेरि भोलि सुक्नु पर्ने रहेछ।
त्यो भन्ने मान्छे चाहिँ आएर भोलि चेक गरिहाल्नु पर्यो यहाँ। के भन्छ अब के प्रविधिहरू ल्याएर होइन, अब इन्जिनियर।
दर्शकबिन, अहिले चाहिँ म होइन राति एकदमै अहिले 8:30 भइसकेको छ र ट्याक्क जाँदैछु। यहाँ चाहिँ ढलाई हुँदैछ नि त आज यो बहुभाषिक पाठशाला भवन प्रवेश गर्ने बाटो यो। र राति पनि काम हुँदैछ हाम्रो धरानमा चाहिँ है। हाम्रो धरानमा तपाईँ हाम्रो धरानमा चाहिँ। अनि आज चाहिँ फाइनली यो क्रसिङ बाटोको चाहिँ त्यो बिहान मैले अघि होइन अर्को योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु डोजरले खन्दै गरेको ड्रेन होइन। भनेपछि अहिले चाहिँ अब ढलाई हुँदैछ नि त। अनि त नि अब यति नजिक है, अनि यहाँ आएर यसो थोरै जानकारी तपाईँहरूलाई दिउँ भनेर आउनै आउनु श्रम गर्नुपर्छ राति पनि। ए खाजामा तपाईँहरू चाहिँ गर्नु पऱ्यो नि होइन। अब यो आफ्नै ठाउँमा यसरी विकास हुँदैछ। ल कता हिँडेको नि? ल तपाईँहरू पनि श्रम गर्न आउनुभयो? ल आउनु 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 आउनु, ल गुरेर आउनु, ल सबजना माथिबाट आउनु। ओ my God, ल यो नि त तरिका हेर्नुहोस् त। ओ my God, ओ हो हो, ल यसरी हुँदैछ। ओ my God, राति पनि यति धेरै आमामामा हाम्रो श्रमदाताज्यूहरू। ल यता गीत पनि बजिरहेको छ, गीतको तालमा जोसेर आउनुभयो सबैजना। ल है ल, खै अनि कताबाट गएर मसला चाहिँ थाप्नु हो? त्यहाँबाट। ल यसरी यो भुइँ ढलाई हुँदैछ। नाच्दै गाउँदै होइन दाइ, राति पनि धरानमा काम हुन थाल्यो। ओहो के हो दाइ, राति पनि काम हुन थाल्यो। ल ठिक छ, नमस्ते नमस्ते। यहाँसम्म चाहिँ भुइँ ढलाई भइसकेको छ। ल यहाँ चाहिँ अहिले हाम्रो जितेन दाईको गीत बजिरहेको छ। के हो आज त हाम्रो नगर प्रहरी भाइ पनि पुरा राति श्रम गरिरहेछ त, दिनभरि आफ्नो ड्युटी सकेर हो। हो ए अघि चाहिँ थोरै भएर सबै गाउँको उर्लेछ त अहिले त होइन, सबै गाउँकोहरू। ल तर नि यो गीतले पो हामीलाई पनि साह्रो पार्छ क्या, फेरि कपिराइट लगाएर चाहिँ समस्या छ। ल ल यसरी श्रम हुँदैछ है। ल गरौँ है गरौँ, राति पनि भन्दैन हिजो आज। ओहो यो चाहिँ क्रसिङको बाटो हो र यो चाहिँ अब यहाँ चाहिँ रड मजाले बुनेर चाहिँ भुइँ ढलाई हुँदैछ यो। अघि नै यो चाहिँ सोलिङ गरिकन बिहान खनेर अनि सोलिङ गरेर अहिले चाहिँ अब यो ढलाईको काम हुँदैछ र यसरी सबैजना खटिरहनु भएको छ। गीत बजिरहेको छ एकदमै। ओ my God, ल गीत बजेर ओ my God, के हो ल धराने जनता अब उर्लेपछि कस्तो के लाग्छ र? हेर्नु त न राति न दिउँसो काम भनेपछि होइन, राति पनि नभन्दो रहेछ।
हामी राष्ट्रिय भइसक्यो, अब अन्तर्राष्ट्रिय हुनु मात्रै बाँकी
भनेपछि यहाँ आज सकेरै छाड्ने तपाईँहरूको प्लानिङ
श्रमदाता हुनु बाँकी छ।
हो? कहाँसम्म हुनेछ आज?
हजुर
कहाँ दिनको कहाँसम्म?
पुर्याउने हो।
ए ल दर्शक पनि यसरी काम हुँदैछ है।
राति पनि यहाँ चाहिँ श्रम हुँदैछ। र अहिले चाहिँ घडीमा कति बजेछ? 8:30 भइसकेको छ। 8:30मा पनि यसरी श्रम भइरहेको छ। हाम्रो श्रमदाता ज्यूहरू सबै गाउँको उर्लिएछ आज चाहिँ। नाचौँ है, नाचौँ नाचौँ, नाच्दै पुरा रमाइलो। धरानको विकास यसरी हुँदैछ, हेर्नुहोस् त। बहुभाषिक पाठशाला प्रवेशको यो बाटोको यो यसरी भुइँ ढलाई हुँदैछ आज चाहिँ यो क्रसिङ बाटोको। र आजै यसरी काम गर्नु बिहान खन्नु भएको भने चाहिँ अहिले भनेको चाहिँ ढलाई भइरहेको छ। ओ my God, कति धेरै। ओ my God, होइन के हुँदैछ यहाँ? यस्तै हुँदैछ। धराने जनता अब सबै जागिसक्यो, राति पनि जाग्यो अब धराने जनता। अब न राति न दिउँसो यहाँ काम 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 मात्रै काम। धरानको विकास, आफ्नो टोलको आफ्नो गाउँको विकासको लागि धराने जनता अब चाहिँ जागिसकेको छ। हेर्नुहोस् त, आज अहिले भनेको चाहिँ सबै यहाँको गाउँले मात्रै हुनुहुन्छ, बासिन्दाहरू मात्रै यहाँको स्थानीयहरू हुनुहुन्छ। अनि उहाँहरू सबैजना यसरी श्रम गरिरहनु भएको छ। लाज मेरोहरूको साम्पाङ राईज्यूको गीत अब चाहिँ बज्दैछ, के को लाज के को लाज, काम गर्नु के को लाज होइन? वा हो त नि। ओ my God, नाच्दै गाउँदै बबाल बबाल बबाल। उहाँ बहिनी चाहिँ नाच्नु पनि हुँदैछ है। ओ my God, सबै।
म त काम गरी खाने मान्छे, माटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस
राति पनि यसरी काम भइरहेको छ। यो बहुभाषिक पाठशाला भवन प्रवेश बाटोको यो ड्रेनको काम र शनिबारको दिन भव्य श्रम भएको थियो। जस्तै 93 मिटर लम्बाइको ढलाई सम्पन्न भएको थियो भनेदेखि यहाँ थोरै बाँकी रहेको थियो। र यो क्रसिङ बाटोमा चाहिँ पुरै यो खनेको पनि थिएन भनेदेखि आज खनेर बिहान डोजरले खनेर दिनभरिमा यो रडहरू बुनिसकेर चाहिँ अहिले भनेको चाहिँ ढलाइको काम हुँदैछ। अहिले भनेको चाहिँ 8:30 भइसकेको छ रातिको। र श्रमदाताजीहरू हेर्नुहोस् त, अहिले सबै गाउँले उर्लिनु भएको छ। यहाँ यसरी चाहिँ काम भइरहेको छ। ओ my God, खुसीको कुरा, सबैजना यसरी खटिरहनु भएको छ। र साँच्चै नै अब चाहिँ धरानी जनता जागेको महसुस भएको छ। राम्रो कामको लागि चाहिँ सबैजना यसरी
के को
हो नि। मेरो सबको गीत पनि बबाल फेरि। ल अब चाहिँ ओहो उहाँहरूको यो ओ my God. र यहाँ एउटा ल फेरि पनि मेरो सबकै गीत आयो।
ल नाच्दै ल है, हो नि त। वा बबाल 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 बबाल, यो नि त नौलो बस्तीको जनताहरू। ओ my God, wow. ल यता हाम्रो दाइ पनि आउनुभएछ है, लड्नु होला है। तपाईँ पनि नाच्नु कि श्रम गर्न आउनुभयो?
यो बनाउनु पर्छ, हाम्रो गाउँ बनाउनु पर्छ।
हो, बनाउनु पर्छ।
तर मान्छेले भन्छ नि हर्क साम्पाङ विरोधी भन्छन् कि, तर त्यो होइन।
हजुर हजुर, होइन।
हाम्रो धरानमा अहिले पनि 25 वर्ष हामीहरूले हर्क साम्पाङै
भनेपछि 25 वर्ष हर्क साम्पाङ नै चाहियो अझै।
चाहियो चाहियो चाहियो।
किन चाहियो, किन चाहियो?
किन चाहियो? हामी पानी बत्ती, अब धरानको मान्छे बिना पैसा अनि श्रममा तान्नु सक्नुहुन्छ नि त।
आहा, हो, भनेपछि बिना पैसामा यसरी बाटो घाटो बन्दो रहेछ नि त होइन?
म त अहिले काम गरेर आएँ क्या, यहाँ ढलाई छ भनेर पो।
ए तपाईँ पनि काम गर्न आउनुभएको?
भर्खर उहाँ काम गरेर आएको।
ए बाहिर आफ्नो काम दिनभरि पेटको लागि गर्नुभयो, अब देशको लागि गर्नुहुँदैछ।
अब त यहाँ हाम्रो गाउँ बनाउनुलाई अब अहिले भन्नुहुन्छ भने बिल्डिङमै काम गरेर आएको।
आहा, राति
तर
अनि गल्नु भएन, थाक्नु भएन त?
हजुर
थाक्नु भएको छैन
म थाक्दिनँ, देश बनाउनुको लागि म थाक्नै थाक्दिनँ।
है? भनेपछि अब मेरो हर्क साम्पाङ अझै 25 वर्ष चाहियो।
ए एकदम। तर यो चोटि पनि यो धराने जनताले हरायो भने नि
आहा
यो धराने जनता जम्मै गु खाने हो।
है, भनेपछि यो पालि अब 84मा मेयर हर्क साम्पाङलाई हरायो भने धराने जनता गु खाने, तपाईँ भन्न चाहनुहुन्छ
गु खाने हो। जम्मै गु खाने हो। मैले ग्यारेन्टी साथ,
हो?
ग्यारेन्टी साथ, ग्यारेन्टी, एकदम ग्यारेन्टी, सबै धराने जनता घु खाने हो।
आहा,
म पनि तर म त खाँदिनँ।
तपाईँ पनि?
कसलाई हरायो भने,
हर्क साम्पाङले
हर्क साम्पाङलाई यदि हरायो भने धराने जनताहरू चाहिँ।
सबै घु खाने।
ओहो,
भेटारको सबै टोयलेट फुटाएर पनि पानी ट्याङ्कीमा हाल्नुपर्छ।
भनेपछि
तर हेर्नुहोस्, हाम्रो यस्तो मान्छे 100 वर्षमा पनि पाएको छैन।
छैन।
धरानमा
ओहो,
7 साल, 15 साल, 16 साल, अब 36 साल यहाँनिर नौलो जनबाद आउँदा पनि हामीहरूले पाएको छैन।
अहिले बल्ल पाइयो।
बल्ल पाइयो। तर यस्तो मान्छे जुन छोराछोरी हामीहरूले जन्माउँछु नि, त्यो जस्तो हाम्रो बाबु हो, धरानको जनताको बाबु हो, जसले जे भनोस् कि।
आहा
तर अब एउटा कुरा मैले सुनेको छु,
आहा,
1 अरब खर्च गरेर भए पनि हर्क साम्पाङले हराउने मान्छे छ अरे।
ओहो है।
धरानमा
त्यो भनिरहेछ। त्यो को हो म चिन्दिनँ। म त रोजगार गरेर बिल्डिङमा लेबर गरेर खान्छु। तर
भने त्यस्तो मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
के भन्न चाहनुहुन्छ त त्यस्तो मान्छेलाई?
त्यस्तो मान्छेले म अलिकति सकिनँ क्या, म लेबर गर्ने मान्छेले सकिनँ।
आहा है, है,
कति करोड खर्च गर्छन् नि बाजे?
1 अरब परे
ओहो, मेयरहरूको
ओहो
हर्कले हराउनुलाई,
साम्पाङलाई हराउनुको लागि।
त्यस्तो चाहिँ सुनेको छु।
ओहो,
तर 1 अरब हराउनुलाई यो धराने जनता सबभन्दा कति करोड छ, त्यो जनताले सबैले घु खुवाउनु पर्यो।
है, पानी पानी आयो, पानी खाने पानी।
ओहो, पक्कै।
बाजेले नयाँ कुरा खुलासा गर्नुभयो आज।
के खतरा खुलासा के
खतरा। मेयर हर्क साम्पाङलाई चुनावमा हराउनको लागि 1 करोड खर्च गर्ने खुलासा
भाइ
खुलासा बाजेले खुलाउनु भयो।
बाजेले, वृद्ध बाजेले नौलो बस्तीको यो
अनि
चिन्नुहुन्छ?
श्रमदान हुँदै गरेको यो ठाउँमा
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ हो।
वृद्ध बाजे लगभग
यही हो।
यहीँ हो।
उहाँ चाहिँ अहिले
तपाईँको आँगनमा यत्रो ठुलो भिड राति कतिको खुसी हुनुहुन्छ आज
70 वर्षको हुनुहुन्छ। चुनावमा चाहिँ हर्क साम्पाङलाई हराउनको लागि
म त खुसी छु नि।
है?
करोड खर्च गर्ने
म अब दिउँसोभरि
सानो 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 सानो
कुराको खुलासा गर्नुभएको छ।
इँटा बोकेर यहाँ आइरहेको छु।
उहाँले कहाँबाट सुन्नुभयो हो?
हजुर,
अब यसरी काम गर्ने मान्छेलाई चुनावमा पैसाले हराउन चाहिँ अलिक गाह्रै पर्छ जस्तो लाग्छ।
म
अब के छ कमेन्ट गरिदिनु होला।
मेरो लुगा मात्रै फुकालेर यहाँ ढलाइ छ भनेर आएको हो।
दर्शक महानुभावहरू, तपाईँले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ,
ल ल
रातभरि भयो भने रातभरि काम गर्नुहुन्छ?
म गर्छु।
च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
गर्ने?
तपाईँले आजसम्म चिन्नु भएको छैन।
हजुर।
72 घन्टा खटेको मान्छे,
तपाईँ
ए,
72 घन्टा।
ओ my God,
तपाईँको नाम भनिदिनुहोस् न।
नाम,
हजुर,
मेरो नामले चिन्दैन। रेड क्रसमा चाहिँ साइला दाई भनेपछि सबै रेड क्रसले चिन्छ।
ए भने तपाईँको नाम चाहिँ साइला दाई,
चिन्छ।
साइला दाई।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 60, 61, 62, 63, 64,
हजुर,
64 वर्षको।
64 है।
64 पुग्यो।
सो धन्यवाद बालाई।
अनि हेर्नुहोस्, यो हामीहरूले गाउँ बनाउनु छ, तर त्यस्तो त्यस्तो आवाजहरू आयो भने नि मलाई चाहिँ नराम्रो हुन्छ क्या।
हजुर हो हो,
तर अब म यहाँ अहिले यही लुगा मात्रै फुकालेर घरमा त्यतिकै फालेर अनि
ल ठिक छ एकदम। हजुर धन्यवाद धन्यवाद धन्यवाद
ल धन्यवाद, ल
हेर्नु
धन्यवाद।
सबलाई आइदिनु भयो, ल धन्यवाद।
हुन्छ,
ल चिन्नु भयो नि मलाई?
र यता सत्य भाइ
काम गर्छु, चिन्छु।
ए ल चिन्नुहुन्छ?
यो
ल ल
म रेड क्रसमै 72 घन्टा
भिडले बताउँछ धरान
ल
काम गरेँ, 72 सालमा
यसरी अगाडि बढिरहेको
ल ल खुसी लाग्यो।
खाइ खाइ नखाइ।
यो कसको
सत्य।
ल
नमस्कार नमस्कार हजुर।
आज खासमा चाहिँ के हो यो श्रम अभियान राति?
नमस्कार। ल
यो चाहिँ अब भविष्यमा एकछिन त बुवा, एकछिन उता गर्नु त कहाँ
के को राति हौ हामीहरू
हजुर,
अब यो चाहिँ अब पक्कै पनि हो नि भविष्यमा हाम्रो
नानीहरूलाई पनि यहाँ रमाइलो भएको हेर्नु त।
चाइना र भारतलाई प्रतिपक्षण गर्ने भन्ने एउटा छु। त्यो चाहिँ साँच्चीकै अब हर्क साम्पाङको एउटा सपना छ, हाम्रो पनि सपना छ, त्यो साँच्चै साकार हुन्छ कि भन्ने जनचेतना, यो चाहिँ जनचेतनाको लहर हो। हामीले एकछिनमा यहाँको स्थानीयवासीलाई पनि अनुरोध गरेको थिएँ मैले। ल मुख्य चाहिँ यहाँ 95% चाहिँ उहाँ नै हुनुहुन्छ र 5% हामी चाहिँ अब अरू अन्त्य वार्डबाट आएको छौँ, तर उहाँ चाहिँ आज 90% भनौँ न राति चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेँ हामीले, किनभने यो गरेन भने फेरि भोलि सुक्नु पर्ने रहेछ, यो सुकेर बल्ल पर्सि चाहिँ हाम्रो काम हुन्छ।
यहाँ अहिले स्थानीयवासी हुनुहुन्छ सबै स्थानीयवासी।
त्यसो हुँदा चाहिँ अहिले यहाँ भर्खर उहाँहरूलाई अनुरोध गर्दा चाहिँ हुन्छ हुन्छ सर हामी आउँछौँ भनेर धेरैजना निस्किनु भएको छ। सबैलाई धन्यवाद। र बिहानदेखि प्रेम सर लगायत उहाँको टिम चाहिँ फेरि एउटा काम गर्ने श्रमदान टिम चाहिँ बिहानदेखि खटिराख्नु भएको थियो। र यसै गरेर पक्कै पनि एउटा जसरी भविष्यमा हामी पनि एउटा विकसित राज्य जस्तो निःशुल्क स्वास्थ्य, निःशुल्क होइन, तर अनिवार्य श्रम, त्यो कन्सेप्टमा पनि हामी जान्छौँ कि जस्तो लाग्छ। त्यो एउटा जुन एउटा हामीले सोचेको परिकल्पना गरेको छ हर्क साम्पाङजी हामीले, त्यो चाहिँ साँच्चीको हुन्छ कि जस्तो पनि लागिरहेछ कि त्यहाँ चाहिँ कस्तो हुन्छ भने पैसै नचाहिने कि, मतलब पैसा भन्दा पनि सुविधा बढी, जस्तो कि अब स्वास्थ्य, शिक्षा, यातायातमा होइन। अब तपाईँ अहिले कस्तो छ, हामी उठ्ने बित्तिकै पैसा चाहिन्छ, अब सफारीमा हिँड्यो टेम्पूमा चाहिँ पैसा चाहिन्छ, अब यता हस्पिटल अलिकति सिटामोल एउटा के सानो तिनो त होला, तर केही ठुलो अलिकति रोग लाग्यो कि मान्छे जानै जाँदैन हस्पिटल, किनभने ओपिडी चार्जदेखि लिएर होइन सुरुमै बिल काट्नेमै पैसा चाहिहाल्छ। त्यसो हुँदा चाहिँ त्यो सबैलाई हामीले भ्रष्टाचार अन्त्य जिरो गरेर र यस्तो खालको श्रम दिनरात हामीले आवश्यक देशलाई आवश्यक योगदान गऱ्यो भने तर पछि चाहिँ हाम्रो सबै नागरिकहरूलाई चाहिँ त्यो सुविधा चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ हर्क साम्पाङ जस्तै एउटा मोडलमा चाहिँ भ्रष्टाचारको अन्त गर्ने लगायत अनिवार्य श्रम गऱ्यो भने सबैले पछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ कि सबै निःशुल्क।
जस्तै धरानमा सत्यजी पछिल्लो समय एक प्रकारले श्रमदानको रेकर्ड ब्रेक हुँदैछ है,
यो चाहिँ मलाई पनि एकदम खुसी लाग्यो हो, यो चाहिँ खुसी लागेको छ।
सहर पसेपछि
तर पनि मैले हिजो पनि धेरै भने, आज पनि तपाईँहरूको सबैको अनलाइन मिडिया, चर्चित अनलाइन मिडियाबाट फेरि पनि भन्न चाहन्छु, राजनीतिक दल अहिले चाहिँ फेरि हामी उहाँहरूको पनि अब हामी चाहन्छौँ कि मिलेर काम गरौँ, सहकार्य गरौँ, सबैजना आउँ।
सबैजना आउँ।
अब किनभने नि हिजो मैले कुरा राख्दा राख्दा कस्तो भइदियो भने ठ्याक्कै विदेशीहरू आइदियो क्या, अब विदेशी पाहुनाहरू श्रमदानमा आइदियो। अब विदेशी हो एउटा युकेको मान्छेहरू होइन, युकेको मान्छेहरू यस्तो खटेर काम गर्नुभयो त्यहाँको चेलीहरूले, दाईहरूले भनौँ न एउटा। अनि उहाँलाई त के मतलब, उहाँ त घुम्नु आउनु भएको रहेछ होइन यहाँ भनेपछि यति धेरै उहाँलाई माया योगदान, यो कम्युनिटीको यो समाजको यति माया लागेको छ गर्नुभयो भनेपछि त धरानी जनता भएको हिसाबले, राजनीतिक हिसाबले त्यो त्यसले के बुझिन्छ भने अहिलेको जति दलहरू जो राजनीति मात्रै गर्ने, सत्ता प्राप्तिको मात्रै गरिरहेछ, तर हामी जस्तो म चाहिँ आफूलाई कहिले पनि त्यस्तो राजनीति गर्ने नेता ठान्दैन। हामी चाहिँ अभियन्तै रहेर, किनभने अभियन्ताले नि माया हुन्छ क्या। हामी यो अभियान चलाउँछौँ, अभियान भएर माया गर्छौँ धरानलाई, धरानको माटोलाई। त्यस्तै अब राजनीतिक कर्मी जो नगर प्रदेश केन्द्र के के भन्छ होइन, दलका ठुल्ठुला जति आफूलाई नेता भन्छ आउनु पर्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो। अब धरानको लागि अब फेरि चुनावको बेला मात्रै आएर पनि भएन, यसो सबैले गर्नु पर्यो त्यो भन्छु।
हस्, धन्यवाद,
धन्यवाद, धन्यवाद सत्य
हस्, धन्यवाद।
धन्यवाद सत्य सर जानकारीको लागि।
भाइलाई।
अघि भिडमा हुनुहुन्थ्यो, राम्रो सुनिएन होइन? होइन, यो राति चाहिँ यस्तो गर्नुपर्ने अवस्था चाहिँ किन पो आयो?
त्यत्रो विद्यासै त केही थिएन र फेरि राति गर्दा गर्दै अब 2 नम्बरे गऱ्यो भन्नु चाहिँ मिल्दैन है। आइहाल्नु होला, लाइभ छ अहिले होइन, पुरै युट्युब, फेसबुक, टिकटक सबै लाइभ छ होइन।
हो
तर यहाँ चाहिँ विशेष चाहिँ के भइदियो भने पर्सि मङ्गलबार
भन न
बलेछ।
श्रमदान, अब आज भुइँ ढलाइ गरियो भने भोलि सेटिङ गर्यो भने मात्रै पर्सिको काम निस्किन्छ।
ए रात। ए अँ
अब साकेला आइसक्यो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शनिबार साकेला छ। त्यसको लागि पनि अब मेरो चाहिँ साकेलाकै अगाडि गाउँ बेसी हुक्का घर छ।
ए
अब होटल त चलाउनै पर्यो अलिअलि, अब वर्षमा एक दिन त व्यापार गर्नु पर्यो नि त।
अह।
त्यसको लागि पनि दौडधुप र मेयर साहबले मङ्गलबार चाहिँ जसरी भए नि सक्नुपर्छ है भनेर भन्नुभएको छ। अनि मेयर साहबको वचनलाई चाहिँ पक्का पुर्याउन सक्छौँ भनेर चाहिँ हामी सबैजना लागिरहेछौँ। लाग्दै जाँदाखेरि सबैजना जुटी पनि हाल्छौँ र काम पनि भइरहेछ। यति मात्रै हो।
भनेपछि यो रातिको काम कस्तो होला त?
बा तपाईँलाई
रातिको काम स्पष्ट राम्रो हुन्छ, किनभने सुतारमा काम गर्ने हो हामी।
हो,
राति दिउँसो फरक पर्दैन, केही
तर आरोप
फरक पर्दैन।
फरक पर्दैन।
चाहिँ अहिले आइदिएला नि फेरि।
राति गरेर काम राम्रो भएन भन्ने होला।
अघि मैले भनिसकेँ, त्यो भन्ने मान्छे चाहिँ आएर भोलि चेक गरिहाल्नु पर्यो।
अह
यहाँ के भन्छ अब के प्रविधिहरू ल्याएर होइन, अब इन्जिनियरहरू ल्याएर हुन्छ कि कसलाई बोलाएर हुन्छ कि मेटल चेक गरे भइहाल्यो।
अहिले इन्जिनियर पनि हुनुहुन्छ यहाँ प्रकाशजी,
इन्जिनियर साहब प्रकाश गिरी बाहिर निस्किनु भएको छ होला सायद अहिले, अघि चाहिँ हुनुहुन्थ्यो।
अहिलेसम्म हुनुहुन्थ्यो। भनेपछि अब कतै आलोचना पो हुन्छ कि भन्ने कुरा थियो होइन, कतैले भने है।
ए होइन, त्यसको लागि म रिस्क लिन्छु, जसले जे भन्नुहुन्छ नि म रिस्क लिन्छु त्यसको लागि चाहिँ, किनभने यो ड्रेनको सम्पूर्ण रेखदेख मैले गरेको हुँ कि त्यसको सम्पूर्ण जवाबदेही म हुन्छु।
अब आज यो क्रस ड्रेन, अब प्रेमजी, अब जस्तै यो जुन ड्रेन क्रस ड्रेनलाई आज सघाउँदै हुनुहुन्छ होइन, अब यो पछि मङ्गलबारको दिन त यसलाई त यहाँ माथि सम्म बनाउनु पर्ने हुन्छ होला।
हजुर, मङ्गलबार आरसिसी गर्छौँ, आरसिसी गर्छौँ, खाडो उठ्छ अनि त्यहाँदेखि केही दिन चाहिँ बन्द हुन्छ, त्यो अलिकति डह्रो हुनुपर्छ।
हजुर हजुर,
अनि त्यसको 2-4 दिन पछाडि चाहिँ अब लगभग साकेला पछाडि चाहिँ स्ल्याब बन्छ। अनि स्ल्याब बनेको 10-15 दिन पछाडि मात्रै गाडी कुद्नु मिल्छ।
ए अँ ओ
मङ्गलबार सकिँदैछ।
मङ्गलबार ड्रेनको काम चाहिँ कम्प्लिट 158 मिटर चाहिँ मङ्गलबार 5औँ श्रमदानमा
158 मिटर
अह
कम्प्लिट हुन्छ।
भनेपछि अस्तिको शनिबारबाट सुरु भएको होइन, यो अब आज 9, 10, 11, 12 दिनमा सकिँदैछ।
हजुर, दिन हिसाब गर्ने हो भने 12 दिन।
12 दिन 5वटा श्रमदान है।
हजुर हो।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ प्रेम सर, अहोरात्र खटिरहनु भएको छ
सम्पूर्ण दर्शकहरूलाई त के भन्न चाहन्छु भने अब मिडियाबाट हेरिराख्नु भएको छ, सबैभन्दा पहिला त मिडियालाई धेरै धेरै धन्यवाद, किनभने हामीले गरेको कामहरू मिडिया मार्फत देश विदेश सम्पूर्णमा धरानमा त यस्तो हुँदै रहेछ है, रातारात काम हुँदै रहेछ है भनेर देख्नुभयो नि त, र उहाँहरूले हेर्नुहुन्छ।
धन्यवाद।
अनि म चाहिँ के भन्छु भने कमेन्ट गर्नुहोस्, कमेन्टले नै हामी सधैँ सत्य नहुन सक्छौँ, कमेन्टले चाहिँ सुध्रिने मौका हो कि, हामी त्यसमा गुनासो मान्दैनौँ, कमेन्टले चाहिँ सुध्रिने मौका हो।
ओ
त्यसले गर्दा कस्तो के भइरहेछ त्यो कुरा चाहिँ राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्। नराम्रो भने कहाँ के भयो त हामी सुधार्ने अवसर पाउँछौँ कि। गल्ती हुनु भनेकै अवसर पाउनु सम्झिने मान्छे चाहिँ म हुँ, किनभने गल्तीले नै मान्छेलाई राम्रो बनाउँछ कि।
अह
सधैँ सत्य हुन्छ, सधैँ राम्रै मात्रै गर्छु भनेर हुँदैन। त्यसले गर्दा चाहिँ अब यो ड्रेनमा पनि अघि भन्नुभयो होइन, अब आलोचनाहरू आउँछ भन्नुभयो होइन, आलोचना आउन सक्छ, तर विरोधीहरूले चाहिँ टेस्ट गरिहाल्नुहोस्, अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो कमेन्ट भन्दाखेरि कहाँ के कमजोरी भयो त सोध्न सक्नुहुन्छ नि त।
अह
त्यसले गर्दाखेरि जो जो विरोध गर्नुहुन्छ, विरोधी पनि बरु अहिले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ आइहाल्नु होला। एक तगारी भयो नि भरिन्छ छिटो,
अह छिटो हुनेछ होइन?
एक तगारी मसला छिटो हुन्छ। तपाईँहरू पनि आउनुहोस्, होइन भने घरमा बसेर आ राति गरेको काम कहाँ राम्रो हुन्छ र, ए त्यो 2 नम्बरे काम हो भनेर चाहिँ नबस्नु होला। यति मैले भने।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद जानकारीको लागि।
यो माइक नदिनु है, त्यतिकै जानु, नयाँ माइक रहेछ कि।
ल दर्शकबिन अहिले हामीले सबै जानकारी लिइसक्यौँ र यसरी चाहिँ काम हुँदैछ। हेर्दा हेर्दै यो भुइँ ढलाई ओ my God, ओहो यहाँ सबै अब चाहिँ गीत बज्यो, गीतको तालमा श्रम हुनेछ नाच्दै। यता आयो त, यता आयो। हेलो ल, ए सरी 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 सरी। ल दर्शकबिन यसरी राति पनि काम हुँदैछ धरानमा। यो बहुभाषिक पाठशाला भवनको प्रवेश बाटो, यो क्रसिङ बाटोको चाहिँ यो भुइँ ढलाई हुँदैछ। यसरी रडहरू एकदमै बाक्लो लगाइएको छ र यसरी चाहिँ धम्माधमी श्रमबाट निर्माण हुँदैछ। र सबै यहाँ चाहिँ आजको नौलो बस्तीको स्थानीय दिदीबहिनीहरू धेरै हुनुहुन्छ आज चाहिँ।
उठाउन नि त होइन, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
ल अब गीतको तालमा काम हुनेछ यहाँ। ल है ल, एकदम रमाइलो, नाच्न पनि पाइने, गाउन पनि पाइने, काम गर्न पनि पाइने, यति राम्रो श्रम अभियान हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले ल्याउनु भएको छ धरानमा। र विकास त त्यसै नै अब हुने भइगयो नि। वाउ, हेर्नुहोस् त यो दिदीबहिनीहरूको जोस, आमामा के हो।
कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल दर्शक पनि यसरी काम हुँदैछ है राति धरानमा चाहिँ। र यता चाहिँ हाम्रो नगर प्रहरी भाइ पनि आज खटिरहेको छ। ल दर्शकबिन हेर्दा हेर्दै यो भुइँ ढलाई सक्यो आजको काम, नाच्दै गाउँदै। ल दर्शकबिन सक्यो आजको यो भुइँ ढलाई, हेर्दा हेर्दै यति छिटो सक्यो कि ओ my God. ल यस्तो गजबको बन्यो यहाँ चाहिँ सबै रड। ल फाइनली सक्यो। ल सबैलाई बधाई छ।
यहाँ छ है खाजा चिसोहरू हुन्छ है यहाँ।